Good morning. Good. सासु आमा चाहिँ फुपू, गुड मर्निङ।
Good morning.
गाडु गरेको भए चाहिँ 11 हुन्थ्यो। के केलाई रे हो?
यो गैडु, अच्छा, यो भिसुन, यो बसा, यो नाग, यो चाडा बायो, यो तिनवटा बेसी, नाग भयार, बाघ भयार, बर्मा भयार।
अब यति धेरै धोपासी त उठाउनुपर्छ, अनि पूजा गरेर नआएर हुन्छ। अहिले चाहिँ यत्तिको उज्यालो हो, यत्तिको छ। गुड मर्निङ चाहिँ भइसक्यो। अब साइलीको भाले त ढोकामा आइसकेको छ। माइलालाई आज त पाँचवटा छवटा भाले भास माइला, छवटा वराया। ल तोन तोन निम खाइ। हाम्रो देउरानी चाहिँ भने हामी आज पूर्णिमा, जेठानी देउरानी नुहाइधुवाइ गरिसक्यो। अब हामी पनि लावा भुट्नुपर्छ, रोटी पकाउनुपर्छ, चुलो पोत्नुपर्छ, के के गर्नुपर्छ क्या। त्यहाँ हामी जेठानी देउरानी चाहिँ बिहान उठिसक्यो। गाउँमा पनि सबैजना उठिसक्यो। मङ्गलको बाबा पनि नुहाइसक्यो जस्तो छ। हामी चाहिँ अब भिजाइराख्ने। हँ? फाँती म साबुन फेन। म फ्योमती।
नमस्ते गर्नुपर्छ नि त्यहाँ आइसकेको।
बकला या। बकला आज चुच्चोमा बकला आज आयो म। 10 वटा उठेलो।
त दबाई किन उठे पऱ्यो म सबसे नै इचु बकला चुने उठे पऱ्यो।
ऊ आम्थेले पनि धुपासित लिएर आउनुभयो।
यी नाक अलग अलग इचु इचु नाक।
नाग थानको होइन।
हाँ?
ए अँ, त्यो मलाई त।
यहीँ मलाई ए।
ल्याउ त।
यो यहाँ मलाई तोर मुमे भुङ्कर मुमे मजाले काँधो नि त सानी फेरि।
लावा भुट्ने यसरी। आज के हो रे? वैशाख पुन्हे। वैशाख पुन्हेको सबैजनालाई शुभकामना। आज बुद्ध जयन्ती हो खासमा, होइन? हामी चाहिँ यसरी रोटी पोल्नुपर्छ। अनि यो चाहिँ हाम्रो सेतो रोटी हो।
तैँले भिडियो लाउनु पऱ्यो।
ल, यस्तो भयो।
यो भित्र छ अरे के? यो भित्र त छ नि। कहाँ छ? ढुङ्गाभित्र?
अँ, यहीँ निस्किन्छ क्या बेला बेलामा। म पनि छ, म पनि छु है।
घन्टी।
बाबा घन्टी हराएको, मुसाले लाएर गयो कि भनेको। अब ल्याउनै पर्छ घन्टी चाहिँ साँच्चीकै। तर यो पहिल्यैदेखिको बाबाको पालो घन्टी हो कि।
जमानाको घन्टी।
त्यही भएर हो नि त। यसरी घरको देवी देवतालाई पुजिराख्नुपर्छ, बल्ल धनी हुन्छ।
हेर्ने दिदीले।
यो चाहिँ हाम्रो पहिलाबाटै ससुराको पालोबाट यो मन्दिर। यहाँ चाहिँ हामी ऊ माथि सारेकै सरेन भनेर फेरि हामी, बाबाले गर्दा यहाँनिर टिका लाउने र नमस्ते गर्ने मान्छे त कति धेरै हुन्थ्यो।
छले छले।
खोलेर खोलेर खाने। भगवान् बज्यो।
टिका चाहिँ पाउँदैन।
अब चाहिँ भाकलहरू है माइन भाउ।
मम्मी किरा।
यसरी हामीले पूजा गरिसकेपछि बल्ल भाकल हो कि फेरि।
आउले खानै आउँदैन र।
भगवान् रक्षा गरिदेऊ प्रभु। हाम्रो नाग पूजा पनि सुसम्पन्न भयो। सकियो आज हाम्रो नाग पूजा। आज धुपै घोटी मिसे। ल, ताई जमिन।
कति मिठो बास्ना आउँछ है यो।
ल भगवान्।
कति कमला कमला आउँछ।
बाबाले चाहिँ गर्यो। ल, ज्योति जाऊ।
अब यो पैसा तिमीहरूकै हो है, यसले लिएर जानु।
पैसा अरे।
यहाँ रातो रातो।
अलि अलि ठुलो शङ्ख भएको भए बच्छ क्या।
पुजारी बाजे।
ल त्यही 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 त्यही
पिठो यतै
ल भाग्यमानी।
तै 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 भन्नु न।
ल।
भाग्यमानी भन्नु।
पिठो भ्याएको त ल।
तिमीले गर्ने बहिनीलाई।
यता हेर, यता हेर। हाम्रो नाग पूजा पनि नाग पूजा सकियो।
यसले
हामी गाउँ पूजा गऱ्यो।
यो प्रसाद चाहिँ घर घर खाऊँ।
होइन बहिनी, यस्तो।
बाबाले फुल दिँदै हुनुहुन्छ ज्योतिलाई।
मिठो बसाएको।
ए।
यहाँ त मकैबारी खोजिदियो मजाले।
ल साइली एउटा, ल ल भगवान्।
अब
ल हिँड, अब बाबाले प्रसाद त हामीलाई घरमै गएर दिनुहुन्छ अरे कि। ल जाउँ।
ल यो।
गाग्री ल आमाले टिका लगाइदिन्छ नानी। उठ न, उभिर उभिर उभिर।
शीतल
जाऊ जाऊ, टिका लगाउन आमातिर।
बाङ्गो भएको गाँठे ल राम्रो।
पढ भन।
ताकेको पाप पुगोस् राम्रो।
लाम्ची गर।
है।
के अरे?
आमा ज्यूहरू हो। ल जा ज्योति, जा आमातिर।
खानुहुन्छ? खानुहुन्छ?
प्रसाद हो नि त।
मनले ताकेको फुका लामो आयो होस्, राम्ररी पढ है। मान्छे होस्।
ल ल खुसी मनी मलाई लगाइदिन्छ आमा टिका। आज टिका लाउनु दिनु हो नि त।
जोरीभरि मम्मी आफू माथि भएर आफ्नो तिम्रो मनले ताकेको पुगोस्, मलाई राम्ररी पाल, लामो आयु होस् भाग्यमानी।
या त भिष्म पूजा गर्नु छ।
ल।
तयार भयो।
ल खोर्सानी ल त्यो
आमा टिका लाउँदैन आमा सा। आम्थे।
मम्मी चुकासे।
आशीर्वाद दिनु है।
चुकासे।
आशीर्वाद दिइहाल्छ नि।
ल म यहाँ।
जोरीभरि बायाँ दायाँ जोरीभरि तल आफू माथि भएर बस्नु पाओस्, लामो आयु होस्, मलाई पाल्नुपर्छ राम्ररी, केही नभनी।
कोही नभनी पाल्नुपर्छ नभन्ने।
केही भन्दैन।
आमालाई पालिहाल्छ जति नि जसले नि।
नचान हामीले के खान्छ र है, भात र तिउन हो नचान। किन पुण्य दिन थाउल्यामालाई च्याउनेमा हान्दी पऱ्यौँ, च्याउनेमा थाउल्यामा च्याउनेमालाई आशिष दिनु पऱ्यौँ। नै पछि धिबाले आयो त दु सही ताउदिउ यो दु जोरीभरि नुहाइ आफू भए र खाना याने आफै ता फिर्ता ल्याउँदो रहेछ।
पर्छ अझ माइलो भिसम पूजा गर्न छ नि। फेरि पनि हाम्रो यता पूजा भारको देउथान हाम्रो माइलो यहाँ पूजा गर्दैछ। यसरी हो कि आफ्नो आफ्नो देउता पूजा गर्ने गाइस। आऊ आऊ आऊ, हामी चाहिँ अब कुखुरा खुसी खुसी चाहिँ डढाएर ज्योतिलाई पठाउँदैछ कुखुरा समाउन। ज्योति र म चाहिँ कुखुरा समाउन गइरहेका छौँ गाइस। यसरी अब सबभन्दा ठुलो भन्ने छ सबै। आमामामामा ए आमा माइला बाउ सबभन्दा ठुलो हो।
निस्केलाई रे। हो त्यही छ होला ठुलो त। उयो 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 भाले, यो भाले हो त्यो। झ्याल नि खुल्ला ढोकाले बनाएर हुन्छ। यो ढोका त केही नै हुन्न, म उसको
यो हो ठुलो।
एक नम्बर कति
दुईटा छ त्यहाँ पोर्कामा छ एउटा। एक नम्बर हो।
एक नम्बर कति नम्बर ठुलो अरे?
माइला नम्बर फेरिमा
यहाँ यहाँ यो त 4 नम्बर हो।
सबैभन्दा ठुलो कति नम्बर हो र साइली? यो त 4 हो नि त, यो त रङ भयो फेरि छोरी।
फेरि जाने भयो। एक नम्बर रे।
छोरी त यो ठुलो छ, तल जाऊ छोरी, तल जाऊ।
खोइ यसको त नम्बरै छैन त।
नभन बिरा, नम्बर बगाइयो भन्छु नि बिरा।
यो त म
किन टोक्न आएको रे अहिले मलाई?
यो होइन, यसलाई समाते भनेर।
अयो
नानी ठुलो त्यो ठुलो। कति नम्बर त्यो?
यो टोक्दो रहेछ त। ऊ हेर्न।
यो वेट छैन
त्योसँग लड्छु भनेर हो नि म यहाँ। अनि मलाई किन टोकेको त त्योसँग?
बिचार अब त्यो त निलो हुन्छ छोरी भोलि त। यो
मलाई पो टोक्छ भाइ।
होइन, त्यो चाहिँ डल्ले हो माइला बाउ, त्यो चाहिँ डल्ले छ, तर त्यो गरमो छ जस्तो छ।
गर्नु
यो चाहिँ अर्को छ, तर
4 नम्बर
1700 कति जस्तो लाग्छ है मलाई।
एक नम्बरै ठुलो
कति छ?
1760को एक नम्बरै हो।
हो ल, यो राखौँ न त, भयो त्यही राखौँ।
कुन रहेछ? एक नम्बर रहेछ है।
त्यही रहेछ, त्यो वेट छ कि यो वेट छैन होला।
कुन 4 नम्बर? एक होइन, उता त 4 हो।
गाइस आज पैसा पुर्ने, पैसा पुर्ने हो।
यो तैँले दुइटै के फेरि?
खुसी अब स्टप गर
यहाँ काट्नु त फेरि यसले त खुट्टा बाँधिहाल्नु त।
ल। यस्तो स्पिडमा आयो होइन, खुसी त लुकिसक्यो कुखुरा देखेर।
ल नानी, यो माल बाउको हारङ्गा भए हामी अहिले खानु।
त आनी ल किन टोकेको अहिले मलाई?
तिमीले कुरो समात्यो भने त्यसलाई पनि रिस उठेछ के।
अनि पछि त मैले समातेको छैन त।
नानी त्यो भारी समात पढिन्छ एउटा स्टप गर छोरी।
निरै निरै तुर्मुले निरै के
खै के भएको, कुखुरा देखेर डराएर यो चाहिँ यहाँ पुग्यो। अनि यहाँ चाहिँ नि भाले फेरि ज्योतिको आमा छोरीसँग लड्न खोज्यो।
जोतले जितिसक्यो साइला मलाई।
जोडी र टोक्यो भन्न पर।
ज्योति त टोक्दैन भन्दै थियो, ज्योतिलाई टोकिदियो। यो अरूलाई समात्यो भनेर आउँथे उहाँहरूमा अब लाउरे भएर हो कि उसलाई रिस उठेको। Hi guys, good morning.
ज्योति मिरा च्याउरे देखिन पुग्नु साइला।
आज चाहिँ वैशाख पूर्णिमा।
Good morning.
Good morning, यता हेरेर भन्नुपर्छ छोरी, गुड मर्निङ तारुका।
ज्योति त जस्तो बाँचेको रहेछ।
Today is Vaishakh Purnima.
हाने ज्योति नमरेसम्म छोड्ने, नमरेसम्म छोड्दैन रे मम्मी।
ज्योति त कति धेरै चल्ला मारिदिएको नि, खोरको सबै डोकोभित्रको।
मैले त एटलिस्ट त्यस्तो गरिनँ गाई।
यहाँनिर चाहिँ
आखिर गाई गाई थर्रे तार नकम सुन आलै हात।
न नानी ऊ बाबालाई
आज चाहिँ हाम्रो यहाँ वैशाख पूर्णिमा, आज हाम्रो घरमा घरभित्र पूजा हुन्छ, अनि
समात है।
हजुर दिनु।
नागथानमा पूजा हुन्छ, अनि अब बायोथानमा पनि पूजा हुन्छ। हामी अब बायोथानमा जाने, अब घरभित्रको पूजा हुँदैछ। अब आज चाहिँ हाम्रो यहाँ सबैजना हामीहरूको परिवारहरूमा होइन, अब हाम्रो त गाउँैभरि हो, आज त गाउँभरि मान्छे छ, सबैको घरमा मान्छे छ, सबै बजारमा बस्नु भएकोहरू, परदेशमा हुनुभएकोहरू सबै आजको दिन छुट्टी मिलाएर घर आएर यसरी पूजा गरिन्छ आफ्नो देव देउतालाई खुसी बनाउन है। हामी पनि अस्तिबाट आएको। अब कुखुरालाई भालेको खुट्टा धुँदैछ। अब हाम्रो ल जाऊ छोरी,
के
ए ज्योति, ए बाबुलाई पानी हाल्दे।
पानी हाल्ने
पराठा तिनीहरू सानो नानी न यो लैजा,
मलाई गाउन आउँदैन गाइस, किनभने म डराउँछु।
यो लैजा।
तल पराठा
नका सर कुरुमैले दिने हो सर, कुरु पनि फेरि भने पनि त
ए खुरु खाइ त्यो बुझुलो म त।
बत्ती गइरहेछ फेरि,
कहाँ बस्नु त?
यो पानी हाल्छ, बस्ने होइन, पानी हाल्छ।
ठोकेन ठोकेन, थोरै पानी त फेरि हेर्नु चाहिँ पऱ्यो कि म भगवान्लाई यहाँ कुखुरालाई मानेको चाहिँ हेर्नुपर्छ कि।
कति छिटो।
यो चाहिँ हाम्रो यो प्रसादभित्रको अलिकति यो चाहिँ अब पिठो हालेर बनाउनुपर्छ, चामलको पिठो हालेर थोरै बस्नु। बायोथान गइसक्यो सबैजना, म चाहिँ एकछिन यहाँनिर प्रसाद बनाएर जानुपर्छ कि, फेरि यो नबनाइ हुँदैन कि हाम्रो चाहिँ। यो थोरै पिठो हालेर यो अन्डाहरू, मुटु कलेजो अन्डाहरू
बाक्लो हाल, नुन धेरै नहाल, ए कसले पातलो बना कसले खाने
यस्तो ल ल
नजर बच्चा पनि हो।
यस्तो रहेछ होइन। अनि म पकाउने मान्छे, अब चाहिँ मेरो सबै कुरा पाकिसक्नै लाग्यो, त्यही भएर अब मैले चाहिँ यता गरेर यस्तो गरेपछि यो चाहिँ चामलको पिठो हाल्ने हो। के गर्ने होइन, बुहारी हुनलाई झारा टारेर हुँदैन गाइस, पसिना पनि भन्न पाउँदैन। त्यही माथि ठुलो घरको बुहारी। पातलो गर्ने हो यसलाई चाहिँ। अब यस्तो गर्नुपर्छ। अनि यसलाई उमालेपछि होइन, अनि यसलाई चाहिँ लरर हुन्छ क्या। मासु त एउटा दुईवटा मात्र हो पाउने, अनि यो चामलको पिठोको लेदो हुन्छ। अनि यसलाई चाहिँ पाक्न दिनुपर्छ अब। गाइज, आज चाहिँ वैशाख पूर्णे, मैले अघि नै भनिसकेको छु। आज चाहिँ हाम्रो यहाँ एकदमै धेरै पूजा हुन्छ। अब हाम्रो अहिलेसम्म दुईवटा ठाउँको पूजा सकियो। अब बायोथान, अब खुसी, ज्योति, साइली चाहिँ पँधेराको देवी थानमा गएको छ। म चाहिँ यहाँ पकाउनु परेर म चाहिँ गएन। यो चाहिँ मैले आगोमा पकाउँदैछु है। म चाहिँ गएन। अब फेरि हामी बायोथानमा जानुपर्छ नि त। बायोथानमा सामानहरू लिएर जानुपर्छ, थालहरू अनि गुन्द्रीहरू अनि बस्ने अनि गिलासहरू। अनि वहाँ गएर फेरि हामी त्यहाँनिर प्रसाद पकाउँछ अनि खाना पनि पकाउँछ अनि त्यहीँ खान्छ। अनि त्यहीँ खाएपछि अनि बल्ल घर आउँदा त 2-3 बज्छ। खाना पनि ढिलो खाने हो बायोथानमा चाहिँ। आज चाहिँ देउताहरूलाई खुसी पार्ने दिन। खोइ राम र लक्ष्मण विवाह त चुङ्यो होला। अनि कतिवटा र चल्ला बा? पाँचवटा?
पिक्लो। तिन गाउँवासीमा सौलो त उतै त र।
यस्तो गरेर मैले चाहिँ यसरी हालेको त। आजसम्म त भिडियो त के पो भइसक्यो। गाइज, यो प्रसाद मिठो। अन्डा खायो।
अन्डा?
अब यो पनि मिठो। यस्तो हुन्छ कि यो चाहिँ है, मैले पकाएको कस्तो छ? आहा। गाइज, म त बायोथान जान लाग्यो, सबैजना गइसक्यो। अब म पनि जान लागेको होइन। आया, पानी बोकेको एउटा झ्याम्पामा अनि ल गुन्द्री हालिदियो नि त।
पर्दैन, पर्दैन, ल्याऊ।
अहिले गएर बस्नुपर्छ हामी, एउटा ल्याऊ।
म ल्याउँछु के, ल्याइहाल्छु।
तिमीहरू आइहाल्ने हो र?
आइहाल्छु के।
ल, म लान्छु। तिमीहरूले त्यो भड्डु ल्याऊ, पानीको बोतल ल्याऊ है। है, यसरी गयो, म त बस है। हाम्रो घरको जाम सबै गइसक्यो। कसले के बोकेर, कसले के बोकेर। ओ आम्दे! आम्थे पनि गइसक्यो क्या हौ, छैन त भाइ। आयो, आयो, अन्त गइसकेको छ। यसरी गएको होइन। यसरी जान पर्छ गाइस, बायोथानलाई खुसी पार्न। ओ भान्जी, आऊ। बोलाइन? ला, आऊ, आऊ, मैले बोलायो। ल आऊ। मैले बोलाएको आऊ है। मैले बोलाएको भनेर आऊ है। मलाई गरुङ्गो भइसक्यो। के के हेर न मलाई बोक्नु परेको। आमै नि भयो, के दुःख, कस्तो गरुङ्गो भयो साँच्चीकै न मलाई। या आमा हो बाटो त। सबै गइसक्यो होइन। त्यो चाहिँ यस्तो छ, बाटो छ भिरालो। उता ठोसियो भने बारीमै पुग्छ। अबै छ्या। यसरी जाने हो हामी चाहिँ बारीमा। आयो, आयो, गाइस, आयो म। ए आमा, त्यताबाट जाने हो फुपू, तलबाट होइन। मलाई गरुङ्गो भएर कस्तो भइसक्यो। तलबाट हिँड भनेको मैले त है। अर्को कस्तो गरुङ्गो भइसक्यो, उकालो उकालो गइरहनु भएको भने फुपू राम्रो त। आमा। यसरी जाने हो। यसरी जाँदा जाँदा हाम्रो त्यहाँ हो फेरि मन्दिर चाहिँ। आया, म त कस्तो थाक्यो। ल, सबैजना कुरा पूजा गरेर नि पनेरी भइसक्यो झार सासहरू यहाँ। म ढिलो भयो भन्नु, घरको नि पूजा गरेको नि त। यो बाबु को हो नि नचिनेको?
भान्जा बाबु।
ए अनि के त पऱ्यो भनेर बसेको भाले हो।
पर्यो र।
यो चाहिँ हाम्रो मन्दिर हो, बायोथान। उयो उता पनि छ एउटा आस्यु बायो भनेर यसरी हाम्रो पूजा गरिन्छ होइन। सबैजना यसरी बारीमा बसेर काटमार गरेर रोटी प्रसाद।
मेला यो त फोन लाग्नु यो सबै यो मलाई
आम्थ्यो नानी त नमस्ते गर्यो आम्थेहरू बाथे आम्थेहरू बाबाहरू सबै हाम्रो सन्तान हो।
गर्यो नि।
उ दाबाउँछ म।
मैले नि।
अलि बलियो भने त।
माइला बाबा।
पानी हाल त।
पानीले आइन्छ।
तातो तातो भने त तातो भने त।
खाइ हिँड्छ झन् तोलै तोलै तारी दियो र।
त्यो भर्खरै खरोला।
भर्खरै खरो त हो नि।
किन बिरामी थियो फेरि दाना किन पाखा नगलै दाना बिना।
खाना बिउ दिउँ पिबा छ किन चाहिँ परबे। तुम परा दियो त हो लाटा लाटा।
अब धेरै भइदियो न हात। कति हाल्ने दिदी?
होइन होइन, पुगेन भाउजू धेरै।
दिदी तर्स्यो। पोख्छ फेरि है।
जम्मा
घिउ हालेर खजा भात गाइस। 5 बजी आछु भएन भएन धेरै भाइ।
पुगेन पुगेन।
आमामामामामामा।
किन यस्तो अँधेरो देखेको?
आमामामा, कस्तो मिठो बास्ना हुन्छ गाउँको घिउ। अर्कै।
अँधेरो आयो भाउजू, यो ब्राइटनेसै हरायो।
उचाल उचाल है।
गर्नु।
हट्टा।
खेमे आत्यो परेजिलो। अझ यो गाछ।
ओइ पर्छ त खाना आउनेहरू।
जुम्रा हेरेर बसेको के हो? हाल त हो यानी।
अनि हाम्रो जेठानीहरू यसरी बसिरहनु भएको छ। भेन। ओइ दिदी, तपाईँले अब काँचै गर्छ, अब भुटानमा त छिटो आगो किन हाल्नु पर्थेन?
किन हुन्न त्यो?
हालिदिनु हालिदिनु।
पहिला त्यसलाई भुट्नु थियो पहिला। पहिला यसलाई भुट्नु थियो पहिला।
हाल्नु हाल्नु पाक्छ।
पाक्छ। हो त्यो के छाला हो कि बोसो?
हाम्रो बाबुजीले मासु पकाउने रे, प्याज हालेपछि मासु हालेछ अनि बेसार चाहिँ नहाल्ने रे। यहाँ त बेसारै नहालिकन मासु अब तेलमा मात्र पकाउनु। प्याज हालेछ प्याज हालेर बेसार हालेको सेम हो। के फरकै हुन्न।
हाम्रो पकाइ हो नि त फेरि यस्तो।
यसमा पानी हाल्नुपर्छ है।
यो पानी सुक्न परेन पहिला। सबैको आफ्नो आफ्नै
पानी हाल्नु पर्दैन।
यहाँ मान्छे
एउटा समाति भाँडा।
पातो कान्छ साल उयो कान्छ पातो। त्यो आगो पुत्याउनु त्यो भात नै पाक्नुपर्छ।
ल मासु आयो।
आयो मासु आयो।
झोल बनाउने कि नझोल बनाउने हो?
पछि अलिअलि छिटो झोल बनाउनुपर्छ।
टमाटर त्यो टमाटर बसिहाल्छ नि।
नत्र
अलिअलि त बनाउनुपर्छ कान्छ, यो त थोरै खाने हो।
पहिला त्यो भुट्ने अनि पछि
चर्को नि हुनुपर्छ, यो त लाटाउनु हुन्न।
चर्को?
लाटाउनु हुन्न के त्यो त। पिरो ट्वाक थोरै।
मलाई यहाँबाट हटाउनु। अहिले मैले टेस्ट गरिदिन्छु फेरि।
ए देउतालाई चढाएर मात्र हो नि त खाने।
उसले टेस्ट गरिदिन्छ।
आमा पुजारी त डेन्जर पऱ्यो आजको हाम्रो।
अब चढाइ त हुन्छ अब।
भट्टा भुटु भुटेर आइहाल्छ। हजुर।
पक्नु पाक्दैछ।
होइन होइन, त्यो स्याउ स्याउ के के ल्याएको छ नि त्यो।
ए आउँछ त्यो अलिकति लहरो चढाइन हो, अहिले त चढाएको अरे हाम्रो लौरी छोडेको छ। आलु चढाइसकेको छ, त्यो धेरै नकाट्नु हो किन
यो चाहिँ हाम्रो भुटुवा हो। अब यो चाहिँ खजा भातमा खाने।
खज भात बास्ना आछ कि। ए छ त बारीमा हाम्रो गुन्डी दियो यता हेर नि।
आँचीमा यहाँ धुवाले
हाम्रो साइली र जेठानी यता छ। आज
सबैले एकुन्टा काम गर्नुपर्छ यहाँ।
खुर्सानी काट्दैछ यहाँ बारीमा हो नि त। आने खाइदियो ऊ हाम्रो जेठानी, मेरो ठुलो जेठानी। हामी चाहिँ अब यसरी यता माइली दिदी चाहिँ यता हेर्नु न त, तपाईँलाई कस्तो यता यता। अब हाम्रो अलिकति हाल्नु।
तपाईँको टेस्ट त महिलाले
एक एक चम्चा जानुपर्छ नि त।
त्यो
तिमी भएछ अब।
ओ दाइ।
अलि हाल्नु दिदी, सुक्नुपर्छ। यति हुनु पऱ्यो क्या सुक्दा। ल भयो भयो।
है तेरो यो हाम्रो हात त यसो सुनेछ जेठी।
किन भएन बाह्र टोक्दियो?
वर्ष खानु।
ल।
केही हुन्न, आज त रगतको हो नि त टिका लाउने।
बाबाले टिका लगाइदिए।
दुईटा।
आमा, बाबाले पैसा दिने तिमीहरूलाई त, हाम्रो चाहिँ दिँदै दिन्न होला।
तपाईँहरूले त मलाई लगाइदिने, मैले कहाँ तपाईँहरूलाई।
यहाँ। ल भगवान्।
ओ अभिषेकलाई खाइ पुर्याएको भन्दा च्याउनी म के अरे।
खम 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 खम।
गुन्द्री थोरै भयो।
हाम्रो चाहिँ अब यसरी पूजामा सबैजना जम्मा भइसक्यो। अब पूजा नि सकियो। अब नौबेत पाक्दैछ, नौबेत खाने हो, त्यसपछि खाना। नौबेत खाएर आगो आउँछ। यिनीहरू चाहिँ यता गरेर उता पैसा पाखा, यिनीहरूले पैसा गन्या गन्या छ।
ल आमा, के आफू आफू हेर्नु नि।
दिदी यता आउनु। एकछिन बसाउँ के, यो पर्सा खाने अनि जाम्ला नि त। पर्सा दिने छोराछोरीहरूले बस न, कसरी दिँदैछ खाम।
कुनि त्यो उसको त कुन खाले?
यो रगत, यो नरगत।
रगत चिलाउँछ होला हौ।
ट्याप्प मात्रै गर्नु।
हो र गर्दै ला मेरो।
यो नरगत हो यो।
ल है, पर्सा आयो सबैभन्दा ठुलो आमालाई।
ए दिग्दा भन्दै घोटेको।
गिलो गिलो खानु तपाईँहरू काङ्ग्री नभएको।
यसले घोटाउँछ क्या अहिले।
पूजा त धार्मिक छ त नुहामा त।
ल ल गर्दा ल घौटाउली र फेरि आएर तँलाई देखाइदिएर यो त बायोथानमा हो। ल हो बाबु, गाइस प्रसाद यति हो पाउने।
अहिले खाइसक्दैन कि हो त्यो सुरुङ सुरुङ।
छोरीहरूले प्रसाद बाँड्दैछ।
दाँत छैन भने देखाएको डर लाग्छ।
कसले अन्त खोइ यिनीहरू त अन्ते अब खुसी डर लाग्यो अरे। के खाने हो, चार पाँचवटा खानु पऱ्यो काँक्रो त। म त स्याउ पनि तिनवटा खाइदिन्छु फेरि। ल ए अँ जति छ दाउरी खामा जस्तै हो। अब दाँत देखाइदिएछ अन्त खुसी त आफै कति डर लाग्दै। हामी चाहिँ यसरी के खाँदो अरे प्रसाद। यता साइलियामा बुहारी हामी तिनजना, उता जेठानीहरू छ, देउरानीहरू हामी तिनजना, उता ठुलो जेठानीहरू छ।
अहिले बच्चाहरू
चाहिँ हो नि त अहिले बच्चाहरू नभएको है, नत्र बच्चाहरू टेटेमेटे त मरदी बच्चाहरू नभए त रमाइलो हुन्न रहेछ क्या। दाइलाई के भने दाजुबहिनीहरू।
अझै तिनवटा छ साँच्चै। अनि के छटपटेर हो के?
अझै ढिलो भयो।
नागरे नागरे हेर ढाडा ढुँडो लग्यो अनि।
झोला चल्यो चल्यो दिएन।
यो त जति उम्ल्यो त्यति धेरै हुन्छ, राम्रो हुन्छ। लोकल हो नि त।
लोकल हो नि त, लोकल रे।
जति उम्ल्यो त्यति धेरै मासु रस निस्किन्छ। खास गरेर सिट अलि मजाको कुकर भएर ज्याम्मा सिटी लगाइदिनु मस्त हुन्थ्यो। एक सिटी लाएर है।
मासु पनि फेरि
देउराहरू त्यो छ हाम्रो देउराहरू।
होइन, बेसरी फ्यात्त नगर्ने नि त।
अनि
बाहिर म होला, उ त्यहाँ खाली भयो कि एउटा गुल्ली।
ल
पुग्दैन भनेको क्या?
दलनर म एउटा चिउनी गुल्ली पिँढीले म होला दलनर।
त्यो के हो
तपाईँले पनि हाला के थाल मात्रै नगर।
जेठा
स्टिलको गिलासमा
बाई।
स्टिलको गिलास।
माला गर
ए के स्टिलको गिलास, स्टिलको गिलास।
मिदिले माला टिसे दियो कि नखो योरी
आमाइला
नखो योरी।
भान्जिने हो, बुहारी हो, कस्तो मान गरेर
खायो भने थपिदिने के है। माला भयो।
हातै
गाह्रो लगाउने घर बनाएर।
होइन नि, यता खाने होइन कि यता।
तरकारी अब हाल्ने होइन कि ठुलो मम्मीले हालिदिनु हुन्छ। त्यो धेरै मासु झोल हालिदिनु।
झोल हाल्ने।
तिमीहरूलाई बियर दिएन?
ल भात त्यति नै नि।
अहिले बच्यो भने खाला क्या।
यो त खाने पानी हो।
यस्तै हो कि यो खाने नै यस्तै हो। जेठानीहरूलाई देऊ न दुइटा जेठानी।
ए यो उनीहरू कता गयो अहिले?
बाबु
अर्को दिदी कहाँ गयो भने मिना आने पनि एउटा छ।
भात त धेरै धेरै देखाएको त यहाँ त फेरि किन हौ? भात त धेरै धेरै भएको त टपरमा त। भात त घल्नु उसले धेरै हालिदिएको अहिले चाहिँ बाउले खान्न के अरे है। ढिलो पकाउनुपर्छ दिदी, यो नि पकाउनुपर्छ कि फेरि।
ए साइली खोइ रक्सी अरूले खान्न।
ल भाती जाँड चाख है, भाती जाँड साइली आमाले भाती जाँडो त्यो खा त जाँडो लागेर यहीँ सुत्यो भने सबैजना। गुलियो हो क्या?
एकैछिन म घुमाइदिन्छु त्यहाँ डर लागिसक्यो।
ल ल ल ल ल ल ल जय हरि, ल जय के अरे बायो थान भनेर अरू बेला फेरि के आयो सुरुमै जेठाजुलाई सुरुमै नराम्रो मासु गयो क्या हो बिचरा हाल्दा हाल्दा को कोलाई कसरी गयो भेना। हजुर सलाद।
यिनीहरूले यो पाक्दैन भन्छ, कति मौसम पाक्छ।
ल सलाद सलाद आयो। ल साइली आमा डुलाउ सलाद सबैलाई। ल है जय हरि आमाहरू।
केटाहरू के?
तपाईँ म जेठानी हालिदिनु न। ठुलो दिदी खोइ आनी न्यु के मे हाँ खालि न्यु मेसे के मे यहाँ। हजुर ओहो हाम्रो पाहुनाहरू त भान्जी र उसको आउँदै रहेछ नि त। कतिजना पुगेन? बोतल पनि हाल्नु। हजुर मासु नदिनु? खान्छ कि खान्न नानीले मासु? बिचार के खान आएको मात्र भन्छ त भान्जी त। कोक फेन्टा चोखोरी देऊ उसलाई, उता नखाने रे।
यसरी दिँदा दिँदा यसरी सकिन्छ गाई चाहिँ, यसरी सकिन्छ है दिँदा दिँदा चाहिँ है। भात पनि
यो घिरा भात मात्रै दिने अब।
सोध्नु त।
ले ले त।
यस्तो रमाइलो हुन्छ हाम्रो बायाथानमा चाहिँ। हाम्रो भेनाहरू। माइला के भएको खोइ? ए मासु नि पकाउँदैछ बिचरा मेरो देउर। अझै अलि रातो हुनुपर्छ कि नभए पिथाना गर्छ मलाई मिठो। मैसे त छेलैमा के? त्यो चसी दिक्यो चलु।
गुन्द्री फेरि आएछ।
ए कान्छी देउरानीलाई दे, साइली एउटा टपर। उसलाई देऊ, साइलीलाई देऊ, अनि हामी तिनजनालाई हालौँ त। जेठानीहरूलाई उ दिइसक्यो। अब हामी तिनजना कान्छीलाई नि, ऊ कान्छी भाग लिउ त एउटा। यी टपर। ए कान्छी देउरानीलाई दिनु कि एउटा? साइलीलाई दिनु।
तिमीले ल्याए फेरि? अन्त पुग्दैन के? उता छ दिदी, जानु।
कस्तो भए, कस्तो मिठै भए? मिठो भए फुपू? ओ आन्ते बिचरा काँक्रो खाने, दाँत भएको खाने क्यानिर बरा। रोसी नखानेहरू पऱ्यो। जेठानीहरूलाई रोसी खान्छ होला नि। साथीहरू। गाइस, म पनि खाना बाँडेको होइन, यो त फोटो मात्रै खिच्ने रहेछ भन्छ फेरि कोही कोहीले। म पनि खाना बाँड्दा बाँड्दा उठ्छ हिँडेको। मेरो यति धेरै जान्छ परिवार है सबै हामी। आम्मै, कुकुर पनि ल्याएको छ, कुकुर पनि आएको छ। हामी चाहिँ यसरी केटुको भाइ हो। ल, बस बस बस। साइली आमा चाहिँ बस्न गयो। बस कान्छी, यता बस कान्छी, यता बस कान्छी। भान्जी त मासु नखाने पो परेछ फेरि।
भान्जीलाई
के चौकी दिएन मलाई। ल ल, अब हामी चाहिँ खाना बस्ने, म पनि सबैजनालाई। अब दिदी, म, हामी तिनवटा जेठानी देउरानी। साइली आमालाई पनि छैन नि भाग, चारजनालाई हो हामी। कोक खोइ त हामीलाई, कोक ग्लास। ल, यो सबैजनालाई दिइसक्यो, अब म पनि खाने। ल। कान्छा के दिएँ? झोल दिएँ? झोल छ। भात चाहिँ अब बियर। हजुर। जेठानीलाई यो हो सेतो भेना। जेठानीलाई। ए, देखा भेना। भेना देखा।
दिदीलाई देखा मैले।
ए ल, सबैजना। यो चाहिँ फेरि मासु हो, यो चाहिँ अब झोल मासु खाने हो। ओहो। अहिले चाहिँ हामीले प्रसाद खाएको, अब यो पछि चाहिँ फेरि खाना खानुपर्छ होइन। यो चाहिँ प्रसाद हो। भाती चाड को कोले खाने? कस्तो छ? यसो भाती चाड त प्यात्त नभएर रहेछ भाइ साइली। तैँले कहीँ राख्छ न। नारायण लौ त र। धन त पैसा पुर्ने दिनमा नपाइदिएछ गाँठे। चाख्नु त नि कस्तो हुन्छ है। राम्रो हो अरे।
दुईटा फुपूहरू नआएको, अनि लो भनेको त वे म फेरि हात जोडी जोडी कुखुरा त पुरै माने रे।
बिस्तारी है। हात यस्तो गर्न तल। आमाहरूको पछाडि पछाडिबाट जाऊ।
प्लास्टिक मात्रै हाल्दिनँ, खाना बोतल हालिदिएकै।
उ त्यो तके पनि ल्याऊ है केटा।
ल। यामा नि माइला बाउ।
अट्छ होला दाइ।
अट्छ होला, हाल्नु त। डाडु झाडु फेरि छम्लङ अनुहारमा आउला है।
म हालिदिन्छु। ल, ल। होइन?
माइती मगे मला नि या मला जा।
खाजा खाएर बारीमा यस्तो बिन्दास तरिकाले धोका मारेर बस्यो। रमाइलो भइरहेको। आम्मा।
ए बच्चा छ त्यो सोचा त्यो तल दिने त्यो आता मैले यो गाजले के चाहिँ झुन्टीले आँटे या। उही माथि कान्छ शैली नयाँ बुढा बाबु भएर किरियाटीहरू।
खाना पनि खाना सुरु भयो गाइज। पाहुनाहरू नुन लाग्यो।
नाति।
ख्योचदी ख्योचदी। गाइज, हामी त खाना खाएर अनि कस्तो झ्याउ लाग्यो नि त। अब 4 बजिसक्यो है। अनि त्यो खानेहरू चाहिँ बात मारे मारे भइरहनु भएको। हामीलाई चाहिँ कुर्दो कुर्दो झ्याउ लागेर हामी चाहिँ बुहारीहरू नि यता आएर बसेको, यता मन्दिरको नजिक आएको, यता देखाइदियो।
यी मन्दिर।
नजिक आएर बसेको हामी। अनि कस्तो नुन चर्को चर्को नि भयो, झ्याउ लाग्यो, मासु र खाएको थाक्यो, पानी खान्छु 15को। ऊ कराउनु लाग्यो क्या घाँटै झन्।
देख्नु भएन आजकल यस्तो डिजाइन।
ल त गुड मर्निङ मान्छे र हिँड हाँसेको।
ल गुड मर्निङ, हामी त गयो।
गुड मर्निङ गाइस, आज फेरि अब सकियो हाम्रो यहाँनिर।
सकियो।
सबैजना फेरि यिनीहरू मड्किन जान लाग्यो। ल जा, बाई बाई।
म होइन है गाइस।
म 1-1.5 घन्टा।
ल यही फुपू हो नि।
अँ, जा जा।
ल बाई बाई। ल आऊ जाऊँ।
ल ल बाई।
होला तो नोएर भ्याएपछि खाइसमा।
ढिला पनि कस्तो अलिक यति हो नि त्यो त टोकरी त स्यामा त यो झोला भए
यति बोक्नु
अनि यो होइन नभए म दौडेर आइहाल्छु मैले। आऊ खाना खाएर भ्याउँदैन त आरो गाडी खाना पठाइदिनु खायो होला।
ल ल बाई बाई। ल ल।
कति
अनि चापी रखौँ त अन्त। गाइज, हामी त जान लाग्यो अब। अब हामी फेरि आउने हो। अब चाहिँ पूजा सकियो, रमाइलो भयो सबैजनासँग। मेरो झोला छोरीले रोडमा लगाइदिइसक्यो, म त यस्तो छैन के पनि टिकासी। अब हामी चाहिँ जान लाग्यो हाम्रो घर छोडेर। आउँछ फेरि मेरो घर। टुङ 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 टुङ।
उचाले उचाले चोले त्यो बाह्र लल्लुसम्म त मलाई त लो अच्छा मैले थपेर मुला खाइ भइहाल्यो क्याइ मुला मार्यो खाइ बाजी खाइ भइहाल्यो उता कुना के नि खाइ खाइ लो तुले पनि टिक बिउ तल्लिएर क्याइ क्याइ भइहाल्यो है तैँ त्यहाँ खाइ बाज्यो लो तलै भित्र राखेर ल बस है यही जान्छ भोलि पर्सि भाइ। अलि
बेसरी पखाल्नु, खुट्टामा झन् हिला निस्कियो, अलि बेसरी पखाल्नु न।
भयो यार, सब भिज्यो।
ए, सासू जानुभयो। बिचरा उसो गर्दाखेरि कस्तो माया लाग्छ, फर्की फर्की हेर्छ फेरि। के गर्नु?
हालिदिइहाल्छ। ल ल। जानुभयो सासू, जानुभयो। आन्थे, राम्रोसँग बसिरहनु है, हामी फेरि आउँछ। अब विश्वासको बिहा गर्नु घर सफा गर्न आउनुपर्छ क्या।
किनिदिएको भयो।
आउनु।
परेन।
आउनु क्या।
परेन भने किनिदिए।
तेल ल्याएर खानु, चुरोट धेरै खानुहुन्न, धेरै चुरोट नखानु है। है, बसिरहनु राम्रोसँग है। बाई बाई गरिदिनु नि त। ल, हामी गयो है। यतातिर नि हेरिदिनु, त्यो लिचीहरू टिप्न नदिनु है, हामी आउँछ होला। जेठी आउँछ भने भन्नु है। बेसरी फलिछ कि। हामी आउँछ, सासू र म आउँछ क्या। साइली नै आउँछ होला, साइली नै आउँछु भने। जान लाएको, म पनि जान लाएको होइन। हेर आम्थे त यहीँ छ, लैजानु है, लैजानु है। छ 15को पानी हो क्या, खुसियाले हिजो ल्याएको। आमामामा, यहाँ त मासु त गह्रौँ रहेछ। गयो है आम्थे, बाई बाई। बिचरा। आइया, मासु हो त गह्रौँ पो रहेछ त। बाई बाई गर्नु। मेरो जेठानी आमा चाहिँ सबैजना। ल, राम्रोसँग राम्रोसँग बसिरहनु है, म फेरि आउँछ क्या साउनी सङ्क्रान्तिमा आउँछ। सासू र लैजाने हो क्या म। स्योमेङै भयो त। हामी यता यो हाम्रो टोल हो। सबै वहाँ पुगिसक्यो, सोती बस्दा झर्नेहरू हिँडेर गुहार गुहार गर्ने। यो मङ्गलको घर हो। यो मङ्गलको आमा अलि सन्चो छैन, अनि कस्तो रमाइलो देखिरहेछ। ल हिँड्नु हिँड्नु, म आउँछु ल। गाइज, हामी त यसरी बाटोमा आइपुग्यो। यो कुखुराको मासु हो, अनि यता झोला। हामी चाहिँ अब गाडी आउँदैछ, यताबाट आउँछ गाडी, अनि हामी चढेर जाने हो। मेरो सासू साथीसँग गफ गर्दै हुनुहुन्छ बाटोमा। हामी चाहिँ खाजा खाएर रोडमा आएर बसेको, अब जाने काठमाडौँ। यसरी भेट हुनलाई यसरी बाटोमै आउनु भएको।
भनेको हो, निकालेर राखेछ, अब गाडीमा बिर्सेछ कि के थाहा छ।
हिजो दिदी आउँछु भनेको त घरमा।
बजारमा हुन्छ।
ए दिदी, सन्चै हुनुहुन्छ? कसरी लाने होला, यति ठुलो लाने हो म त। यो कुच्चामा घुसार्ने भेना। आमा भेना, कस्तो राम्रो लाग्यो। हिजो हामी यहाँ मङ्गलले बाबु यति काटेको।
यो यति काटिदिनुहोस्। यो अलि उ छ क्या।
हजुर। सबैजना गाउँमा यति रमाइलो रे। भेना पनि छ। यहाँनिर गरिसराको गोरे मामा हो। मालती नानीहरू सबैजना लागे यसरी। दाइ।
कति बाँडेर है, कति त्यो साग अलि पनि।
खाना दिन्थेँ मैले नजिक भए भए। बसाएँ त्यहाँनिर जुधेँ।
साग बेडाको देखेको, ल, ए, देख्न पाएँ भन्यो। भेनाले देख्नुभयो भने भित्र भान्साघरतिर भयो भने यता आइज त, यता आइज त भन्नुहुन्छ।
हो, यता यता विमलाले के हालिछे भने भेना, विमलाले के हालिछे यता आऊ त भन्ने हो दिदीलाई। भेनालाई पनि डाक्छु म है। अब त्यहाँ बुढाबुढी दुबई घुम्न जाने छोरासँग मजाले जहाजमा घुइँ गरेर।
भन्न त भने छुट्टी गरेर आउँदाखेरि त।
अरू बेला काममा जानुपर्छ।
घुमाउन लैहाल्छु। लान्छु लान त भन्छन्।
आयो आयो, गाडी त आइपुग्यो, तर त्यहीँबाट भरेर आयो। उहाँहरू माथिल्लो घरको जान चढ्यो।
माथिल्लो घर जान लापकै छ त्यहाँ।
अन्त नि।
आयो है, आयो।
सुमनको आमा नि आए जस्तो लाग्थ्यो नि त। सुमनको आमा।
को सुमनको आमा?
ऊ बाबुको आमा के?
हाम्रो बस आयो ल।
ल आयो दिदी, आयो गाडी आयो, हाम्रो गाडी आयो, हाम्रो गाडी आयो। पडम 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 देवर झर्ला नि। आमामा फुपू मान्छे त उभिसक्यो त। बाई बाई। हामीले गाडीमा सिट पायो। कति बजे गएको? कति बजे गएको सिट लिन?
6:30 बजे।
6:30 बजे सिट लिन गएको। यता बाबालाई पनि देख्दैन।
बाबा
सिट लिएर आउनुभयो, माइलो बाबु सिट लिएर आउनुभयो, तर अवस्था जस्ताको तस्तै। माइली आमाले उभिने सिट भयो।
उभिने सिट भयो।
बाबा माइली आमाले उता फर्केर बस है, उता फर्केर हाम्रो मान्छेहरू आउँछ। माइली नभन्दै कान्छी बुहारीलाई छोडिदिनु पऱ्यो। अब सबै भेनाहरू सबै उभिया, माइलो बाउ उभिया। ल बाई।